विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुभवभयहरं सर्वलोकैकनाथम्। वन्दे विष्णुभवभयहरं सर्वलोकैकनाथम्। ॐ श्री परमात्मने नमः।
ॐ श्री परमात्मने नमः।
श्रीमद्भगवद्गीता
श्रीमद्भगवद्गीता
द्वादशोऽध्यायः।
अथ द्वादशोऽध्यायः।
अर्जुन उवाच।
अर्जुन उवाच।
एवं सततयुक्ताये
एवं सततयुक्ताये
भक्तास्त्वां पर्युपासते।
भक्तास्त्वां पर्युपासते।
ये चाप्यक्षरमव्यक्तं
ते चापि सर्वव्यक्तं
तेषां के योगवित्तमाः।
तेषां के योगवित्तमाः।
पुरै श्लोक। एवं सततयुक्ताये भक्तास्त्वां पर्युपासते ये चाप्यक्षरमव्यक्तं तेषां के योगवित्तमाः।
एवं सततयुक्ताये भक्तास्त्वां पर्युपासते ये चाप्यक्षरमव्यक्तं तेषां के योगवित्तमाः।
भगवानुवाच।
श्रीभगवानुवाच।
मय्यावेश्य मनो ये मां
मय्यावेश्य मनो ये मां
नित्ययुक्ता उपासते।
नित्ययुक्ता उपासते।
श्रद्धया पर्योपेताः
श्रद्धया पर्योपेताः
ते मे युक्ततमा मताः।
ते मे युक्ततमा मताः।
मय्यावेश्य मनो ये मां नित्ययुक्ता उपासते श्रद्धया पर्योपेतास्ते मे युक्ततमा मताः।
मय्यावेश्य मनो ये मां नित्ययुक्ता उपासते श्रद्धया पर्योपेताः ते मे
ये तु अक्षरमनिर्देशम्
ये
अव्यक्तं पर्युपासते।
अव्यक्तं पर्युपासते।
सर्वत्र गमचिन्तै च
सर्वत्र चिन्ते च
कूटस्थमचलं ध्रुवम्।
कूटस्थमचलं ध्रुवम्।
ये तोऽक्षरमनिर्देशम् अव्यक्तं पर्युपासते सर्वत्र गमचिन्ते च कूटस्थमचलं ध्रुवम्।
ये विषयं व्यक्तं पर्युपासते सर्वत्र गमचिन्ते च कूटस्थमचलं
संयमेन्द्रिये ग्रामं सर्वत्र समबुद्धयः।
संयमेन्द्रियग्रामं सर्वत्र समद्बुद्धयः।
ते प्राप्नुवन्ति मामेव।
ये प्राप्नुवन्ति मामेव।
सर्वभूतहिते रताः।
सर्वभूतहिते रताः।
संयमेन्द्रियग्रामं सर्वत्र समबुद्धयः ते प्राप्नुवन्ति मामेव सर्वभूतहिते रताः।
संयमेन्द्रियग्रामं सर्वत्र सर्वबुद्धयः ते प्राप्नुवन्ति मामेव सर्वभूतहिते रताः।
भूतहिते रताः।
अन्तिम श्लोक। क्लेशोऽधिकतरस्तेषां
क्लेशोऽधिकतरस्तेषां
अव्यक्तासक्तचेतसाम्
अव्यक्तासक्तचेतसाम्
चेतसाम्
अव्यक्ता हि गतिर्दुःखं
अव्यक्ता हि गतिर्दुःखं
दुःख
देहवद्भिरवाप्यते।
देहवद्भिरवाप्यते।
क्लेशोऽधिकतरस्तेषाम् अव्यक्तासक्तचेतसाम् अव्यक्ता हि गतिर्दुःखं देहवद्भिरवाप्यते।
क्लेशोऽधिकतरस्तेषाम् अव्यक्तासक्तचेतसाम् अव्यक्ता हि गतिर्दुःखं देहवद्भिरवाप्यते।
देहवद्भिरवाप्यते।
सम्पूर्णमा हार्दिक आभार। अब हामी यसको संक्षिप्त व्याख्या म गर्नेछु, हजुरहरू पनि सुन्नुहुनेछ। हस्। जुन अनन्य प्रेमी भक्तजन पूर्वोक्त विधिले निरन्तर हजुरको भजन ध्यानमा लागिरहेर तपाईँ सगुण स्वरूप परमेश्वरलाई र अर्को जो केवल अविनाशी सच्चिदानन्दन निराकार ब्रह्मालाई नै अति श्रेष्ठ भावले उपासना गर्दछन्, यी दुई प्रकारका उपासकमा अति उत्तम योग वेत्ता चाहिँ को हो? श्री भगवान भन्नुहुन्छ, मय्यावेश्य मनो येमान येना नित्ययुक्त उपासते श्रद्धया प्रयुपेतास्ते मे युक्तता मामकाः। श्री भगवानले भन्नुभयो, अतिशय श्रेष्ठ श्रद्धाले युक्त भएर ममा मनलाई एकाग्र गरेर निरन्तर मेरो भजन ध्यानमा लागेका जो भक्तजन म सगुण स्वरूप परमेश्वरलाई भज्दछन्, ती मेरा लागि योगीहरूमा पनि अति उत्तम योगी मानिन्छन्। तर जुन पुरुषले इन्द्रियहरूका समुदायलाई राम्रोसित वशमा गरेर मन बुद्धिदेखि पर सर्वव्यापी अकथनीय स्वरूप र सदा एक रस रहने नित्य अचल निरङ्कार अविनाशी सच्चिदानन्दन ब्रह्मालाई निरन्तर एक भावले ध्यान गर्दै भज्दछन्, ती सम्पूर्ण भूतहरूको हितमा संलग्न र सबैमा समान भाव भएका योगीले मलाई नै प्राप्त गर्दछन्। अब आजको अन्तिम श्लोकको संक्षिप्त व्याख्या। ती सच्चिदानन्दन निराकार ब्रह्माका आसक्त चित्त भएका पुरुषहरूका साधनामा परिश्रम विशेष रहन्छ, किनकि देहाभिमानहरूद्वारा अव्यक्त विषय गति दुःख पूर्वक प्राप्त गर्न सकिन्छ। सम्पूर्णमा ओम नमो नमः। मैले चाहिँ संक्षिप्त व्याख्या गरेँ। अब गुरुदेवकै मुखारबिन्दुबाट यसको विस्तृत व्याख्या सुन्नेछौँ भन्ने आशा राख्दछु। गुरुदेव हुनुहुन्छ? हुनुहुँदो रहेछ।
हरि ओम नमो नमः। आदरणीय माताजी, हजुरको सुन्दर वाचन श्रवण गरियो। समस्त श्रद्धेय गीतानुरागी, भगवत चरणारविन्द प्रेमी समस्त भक्तजनमा मेरो हार्दिक शिरसा प्रणाम। ऋतु माताजी, पदम सर, हाम्रो सचिव गीता बहिनी, पवित्रा माताजी, कुन्ता माताजी, दुर्गा केसी प्रभु, राजन खनाल प्रभु, लक्ष्मी शर्माजी, उद्धव अर्याल प्रभु, विक्रम रिजाल प्रभु, रमेश गुरुदेव, कमला माताजी, गोपी गुरुदेव, लक्ष्मी माताजी, गङ्गा माताजी, बोधनाथ दाजु, सबैलाई र जो यो युट्युब रेकर्ड पनि हेर्दै हुनुहुन्छ यहाँहरू सबैलाई हार्दिक प्रणाम। आज हामी श्रीमद् भगवद् गीताको द्वादश अध्यायको पहिला पाँचवटा श्लोकहरू यसको हामीले उच्चारण गर्यौं सबैले प्रष्टसँग। माताजीले कति प्रष्ट उच्चारण गर्नुहुन्छ मधुर स्वरमा। र अब यसको तात्पर्य पुनः चर्चा गरौँ। आजको प्रसङ्ग अत्यन्तै महत्त्वपूर्ण छ, भक्ति योगको विषयमा हो। 12औं अध्याय भनेको गीताको प्राण हो, गीताको सार नै भक्ति योग हो। त्यसैले अर्जुनले यहाँ सोध्छन् भगवानलाई कि प्रभु, हजुरलाई अनन्य प्रेमी भक्तजन पूर्वोक्त विधिले निरन्तर भजन ध्यानमा लागेर हजुरको दिव्य सगुण साकार स्वरूपलाई स्मरण गर्ने, उपासना गर्ने, सेवा गर्ने एक प्रकारका भक्तहरू साधकहरू हुनुहुन्छ भने अर्को प्रकारको साधकहरू चाहिँ निर्गुण निराकार तत्त्वलाई, निराकार ब्रह्मलाई उपासना गर्नुहुन्छ। यी दुई मध्ये श्रेष्ठ को हो, कुन विधि श्रेष्ठ हो, कुन भक्त चाहिँ श्रेष्ठ हुनुहुन्छ भनेर अर्जुनले सोध्नुहुन्छ। उत्तम योगी को हो? दुवै ठिक हुन्, सबै मार्गहरू ठिक छन्, सबै मार्गहरू चाहिँ गन्तव्य परमात्मा नै हो, तर उत्तम मार्ग को हो, कुन हो, सहज मार्ग पनि कुन हो भनेर अर्जुनले प्रश्न गर्छन्। तब भगवान श्री कृष्ण आज्ञा गर्नुहुन्छ, वास्तवमा ममा मनलाई एकाग्र गरेर निरन्तर मेरो भजन गर्ने, नित्य सगुण साकार स्वरूपलाई ध्यान गर्ने, नाम जप्ने, पूजन गर्ने, सेवा गर्ने, सुमिरन गर्ने, मेरो लीला श्रवण गर्ने, दिव्य सगुण साकार स्वरूपको उपासना गर्ने जो भक्तजन अतिशय श्रेष्ठ श्रद्धाले युक्त भएका छन्, जसले म सगुण साकार परमेश्वरलाई नै उपासना गर्दछन्, ती वास्तवमा योगीहरूमा उत्तम हुन्। भगवानले यहाँ डिक्लेयर गर्नुहुन्छ, घोषणा नै गर्नुहुन्छ कि उत्तम योगी, उत्तम भक्त चाहिँ को हो, जसले दिव्य सगुण साकार स्वरूपलाई उपासना गर्छ। यद्यपि सबै योगी हुन्, योगीले परमात्मालाई नै प्राप्त गर्छन्, तर सहज, सरल, सरस र परम आनन्ददायी मार्ग भनेको भक्ति योग हो। 12औं अध्याय भक्ति योग, त्यसमाथि पनि दिव्य सगुण साकार। वास्तवमा निराकार स्वरूप अनुभूतिमा हुने चिज हो। परमात्माको निराकार स्वरूप अनुभूतिमा हुन्छ, तर त्यो अनुभूतिको आधार भनेको साकार हो, साकार स्वरूप हो। जस्तो कि हामी कुनै व्यक्तिलाई प्रेम गर्छौँ नि, प्रेमको अनुभव निराकार हुन्छ। आँखा बन्द गरेर त्यो प्रेमको आहा अहोभावको गदगद अनुभव हुन्छ कुनै व्यक्तिलाई सम्झिँदा, कुनै व्यवहार गर्दा। त्यस्तै भगवानलाई सम्झिँदा, भगवानको लीला सम्झिँदा आनन्द आउँछ नि। आनन्द चाहिँ निराकार हो, अनुभूति चाहिँ, तर भगवान त साकार हुनुहुन्छ नि। भगवानको नाम छ, भगवानको रूप छ, भगवानको लीला छ, यी सबै कुरा त साकार हुन्। फेरि कुरो के रहेछ भने जड कुरो हामीले बुझ्नुपर्छ। होइन, ईश्वर निराकार हो, साकार मान्ने भ्रममा छन् भन्नेहरूको त कुरै सुन्नुहुन्न। त्यस्तालाई देख्यो भने त सचैलम स्नानमा आचरित भनेको छ, कपडैसहित नुहाउनुपर्छ अरे। जसले साकार भगवानलाई मान्दैन त्यस्ता नास्तिकहरूलाई त देख्ने बित्तिकै कपडैसहित नुहाउनु अरे, त्यसलाई देखे पनि अगति परिन्छ जसले भगवानलाई सगुण साकार स्वरूप मान्दैन। यतिसम्म कुरो आयो। सगुण साकार स्वरूप हुनुहुन्छ तर म निराकार स्वरूपको ध्यान गर्छु भनेर सगुण साकारलाई पनि मान्यता गरेर निराकारको ध्यान गर्नेलाई फेरि ठिक छ, उहाँहरू सही हुनुहुन्छ। तर जसले दिव्य सगुण साकार स्वरूपलाई निन्दा गर्छ, दिव्य सगुण साकार स्वरूपलाई निन्दा गर्नु भनेको भगवान कृष्णलाई नमान्नु, रामलाई नमान्नु, शिवजीलाई नमान्नु, भगवतीलाई नमान्नु हो। त्यस्तो व्यक्ति त सिधै नास्तिक हो। त्यस्तालाई त आइनो पनि गर्न हुँदैन, देख्ने बित्तिकै कपडैसहित सचैलम स्नानमा आचरित। शास्त्रले भनेको कुरो हो यो, मैले भनेको होइन। कुरो यस्तो छ, जड कुरो के रहेछ भने स्रोत मूल भनेको दिव्य सगुण साकार हो र त्यसको चाहिँ विस्तारमा चाहिँ निर्गुण निराकार पनि हो। भगवानको स्वरूप निर्गुण निराकार पनि हो, निर्गुण निराकार मात्रै होइन। निर्गुण निराकार मात्रै भयो भने त सृष्टि नै हुँदैन, लीला नै हुँदैन, नाम नै हुँदैन, प्रपञ्च नै हुँदैन, अवतार नै हुँदैन। कसरी हुन्छ? केवल निर्गुण निराकारले अवतार लिन पनि सक्दैन, लीला पनि गर्दैन, नाम पनि हुँदैन, दिव्य युगल रस माधुरी पनि हुँदैन, के पनि हुँदैन। हुने चाहिँ के हो भने दिव्य सगुण साकार नै परम सत्य हो। दिव्य युगल राधा कृष्णको स्वरूप जो छ त्यो परम मूल स्वरूप हो।
राधाबाट सम्पूर्ण प्रकृति शक्ति, पञ्च प्रकृति, दुर्गा देवी, सरस्वती, गायत्री, सावित्री सबै प्रकट हुनुभयो राधाबाट। र कृष्णबाट नारायण, शिव, ब्रह्मा, विष्णु, देवी देवताहरू सबै पुरुष तत्त्व कृष्णबाट प्रकट हुनुभयो। यो शास्त्रमा प्रमाण छ, बिना शास्त्र बोल्न हुँदैन। त्यसैले राधा कृष्ण चाहिँ परम मूल स्वरूप हो। हामीले पुरुषोत्तम महात्म्यमा पनि यो कुरो जान्दछौँ, बुझ्दछौँ। गर्ग संहिता, पद्मपुराण, ब्रह्मवैवर्त पुराण आदि र भागवत नै राधा कृष्णको मूल शब्द वाङ्मय मूर्ति हो। यो कुरा हामीले बुझ्नुपर्छ। र यो भगवानले दोस्रो श्लोकमा के भन्न खोज्नु भएको हो भने दिव्य सगुण साकारलाई जसले उपासना गर्छ, भक्ति गर्छ, चिन्तन गर्छ, नाम जप्छ, त्यो श्रेष्ठ हो। सगुण साकार चाहिँ मूल आराध्य इष्ट स्वरूप हो। निर्गुण निराकार ओमकार व्यापक स्वरूप ज्योति स्वरूप पनि भगवानको रूप हो। भगवानको नख ज्योति भनिएको छ निर्गुण ब्रह्मलाई त भगवानको नखको कान्ति, जसलाई ब्रह्मा शिवले पनि ध्यान गर्नुहुन्छ, त्यो ब्रह्म तत्व भगवानको अङ्ग कान्ति हो, त्यो अङ्गको ज्योति हो, त्यो ब्रह्म भनेको त। त्यसैले 14औं अध्यायको अन्तिम श्लोकमा पनि भगवान भन्नुहुन्छ ब्रह्मणो हि प्रतिष्ठाहम। यसरी भगवानले दिव्य सगुण साकार स्वरूपलाई नै प्रधानता दिनुभएको छ। अगाडि भन्नुहुन्छ भगवान, र त्यो दिव्य सगुण साकारलाई चिन्तन गर्ने, उपासना गर्ने, नाम जप्ने, सेवा गर्ने त्यो योगी चाहिँ उत्तम योगी हो। युक्त तमः मताः, भगवानकै मतमा, श्री मतमा चाहिँ उत्तम योगी हो। अब अरू कसैको मत दिनु पर्दैन, कुन गुरुले के भन्नुभयो, कुन कसले के भन्नुभयो, त्यता दौडिनु पर्दैन। सद्गुरु भगवान श्री कृष्णले भनेको यो मत, यो श्लोक हामीले उद्धरण गरौँ। कसैले हामीलाई तर्क वितर्क गर्छ भने 12औं अध्यायको दोस्रो श्लोक उद्धरण गरौँ। मय्यावेश्य मनो ये मां नित्ययुक्ता उपासते श्रद्धया परयोपेतास् ते मे युक्ततमा मताः। यो श्लोक उद्धरण गरौँ, कतै हार्न पर्दैन। जसले गीता पढ्दछ, गीता जान्दछ, उसले शास्त्रार्थमा पनि हार्न पर्दैन, सबैलाई सम्झाउन सक्छ, बुझाउन सक्छ। गीताका हरेक वाणीहरू वैज्ञानिक छन्, व्यवहारिक छन्। आखिर व्यवहारिक कुरा न हो। सगुण साकार नभइकन निर्गुण निराकार हुन सक्दैन। सगुण साकारै छैन भने कसलाई प्रेम गर्ने? कसैलाई प्रेम गर्छु त भन्ने, भोजन नदिने, सेवा नगर्ने, नामले नबोलाउने हो भने त्यो व्यक्तिलाई प्रेम कसरी भयो? पितृहरू जो शरीर छोडेर जानुभयो उहाँहरूलाई त पिण्ड पानी दिनुपर्छ। निराकार मात्रै भए त पिण्ड पानी पनि दिन पर्थेन। उहाँहरूको पनि वायुको सूक्ष्म शरीर त कहीँ छ, पिण्ड पानी तर्पण दिनुपर्छ। यसरी भगवान पनि दिव्य सगुण साकार स्वरूपमा नै हामीसँग उपस्थित हुनुहुन्छ। हामीले भाव गरौँ, भगवान कृष्ण यहीँ आउनुहुन्छ, भाव रूपले आइसक्नुहुन्छ। त्यो भाव पनि साकारै हो। कृष्णको भाव गर्नु पर्यो नि। भगवत भाव गर्ने बित्तिकै भगवान आएर खानुहुन्छ भोजन। पत्रम पुष्पम फलम तोयम यो मे भक्त प्रयच्छति तदहम भक्ति परित अस्नामी प्रयतात्मनः, भगवानले भन्नुभएको छ। प्रेमले भगवानले ग्रहण गर्नुहुन्छ। अस्नामी लिन्छु भगवानले भन्नुभएको छ। अगाडि भगवान भन्नुहुन्छ, तर जो पुरुष इन्द्रियको समुदायलाई राम्रोसित वशमा गरेर मन बुद्धिदेखि पर सर्वव्यापी अकथनीय स्वरूप भएको, अवर्णनीय सदा एकरस रहने भएको, नित्य अचल निराकार अविनाशी सच्चिदानन्द घन निरन्तर एकै भावले ध्यान गर्दै जो निर्गुण निराकारलाई पनि भज्दछन् भने, सबैमा समभाव छ भने तिनले पनि मलाई नै प्राप्त गर्दछन् भनेर भगवानले भन्नुहुन्छ। सगुण साकारलाई मान्यता र श्रद्धा गर्दै निर्गुण निराकारको ध्यान गरेर समभावमा रहन्छन् भने पनि उनले पनि मलाई नै पाउने हो। निर्गुण निराकारको यात्राबाट पनि पाउने चाहिँ सगुण साकारलाई नै हो, पुग्ने चाहिँ त्यही हो। लक्ष्य त एउटै हुन्छ, परम सत्य त एउटै हुन्छ, दुईटा हुनै सक्दैन, मार्ग मात्रै फरक हो। अगाडि भगवान भन्नुहुन्छ, ती सच्चिदानन्द घन निराकार ब्रह्ममा आसक्ति चित्त भएका निराकार मार्गीहरूको साधनमा, त्यो साधना पद्धतिमा अलि परिश्रम चाहिँ बेसी हुन्छ है। अब आफूलाई अड्याउने ठाउँै हुँदैन, निराकार तत्त्व हुन्छ। मनलाई कहाँ अड्याउने, बुद्धिलाई कहाँ अड्याउने, आत्मालाई कहाँ अड्याउने, अड्याउने ठाउँ चाहिँ हुँदैन। निर्गुण निराकारमै समाहित हुनु पर्यो। बडो कष्टपूर्ण छ यो यात्रा, किनकि देहाभिमानीहरूद्वारा, किनकि मान्छेले आजसम्म त देह देह भनेको छ, देहलाई नै आत्मा मानेको थियो, सर्वस्व मानेको थियो। त्यस्तो व्यक्ति अब साधनामा लाग्दा भगवान भनेको निराकार मात्रै हो भनेर निराकारको साधनामा लाग्यो भने मन अड्याउन सक्दैन। पहिला म पनि एउटा निराकारको साधना गर्थेँ ब्रह्मकुमारी चाहिँ ओम शान्तिमा, त्यहाँ निराकारको साधना सिकाइन्छ। हजुरमध्ये कतिलाई थाहा छ? त्यो निराकारको साधना त गरियो, तर त्यसरी हुँदो रहेछ। जसले केवल निराकारको मात्रै साधना गर्छ भने उसको चित्त स्थिर हुन बडो गाह्रो हुन्छ, आनन्द आउँदै आउँदैन, बडो निरस हुन्छ त्यो यात्रा, बडो कठिन हुन्छ। सबै इन्द्रियलाई बाँधेर एक छाक खाएर अल्पाहार गरेर एकदम योगी सन्यासीको पारामा जिउनुपर्छ। केवल सन्यासीहरूलाई निराकारको यात्रा ठिक छ। हामी जस्तो गृहस्थी साधक मध्यमार्गीहरूलाई निराकारको यात्रा बडो कठिन छ, बडो कठिन छ, प्रयोगात्मक छैन त्यो यात्रा। तर सन्यासीहरू, वितरागीहरू जसले घरबारै त्यागेका छन्, एकान्तवास एकान्त सेवी छन्, उनीहरूलाई चाहिँ निराकारको यात्रा अलि सहज हुन्छ गृहस्थीहरूलाई भन्दा। गृहस्थीलाई त साकार नै आवश्यक छ, भक्ति मार्ग नै ठिक छ गृहस्थीहरूलाई। भक्तिबाट नै ज्ञान हुन्छ, त्यो ज्ञान वैराग्य सबै कुरो भक्तिबाटै हुन्छ। भक्त्या माम अभिजानाति यावान् यश्चास्मि तत्त्वतः, भक्तिले सबै कुरो दिन्छ। त्यसैले यो देहाभिमानीहरूको लागि निराकार अव्यक्तको मार्ग चाहिँ क्लेशपूर्वक, अव्यक्ता हि गति दुःखम अवाप्यते, बडो दुःखपूर्वक मात्रै प्राप्त गर्न सकिन्छ परमात्मालाई। त्यसैले भक्ति मार्ग सहज छ। भक्ति मार्गबाट ज्ञान, वैराग्य, कर्म, सेवा सबै थोक हुन्छ। तस्मात् भक्तिरेव गरीयसी भनेर भक्ति सूत्रमा नारद मुनिले भन्नुहुन्छ। श्रीमद् भागवत नै भक्ति शास्त्र हो। उद्धव जस्ता परमहंस निराकारवादी पनि अन्तिममा भक्त बनेका छन् भगवानको। कयौँ त्यस्ता प्रसङ्गहरू छन्। कपिलदेव महाराजले पनि, कपिल भगवानले पनि माता देवहूतिलाई उपदेश दिँदै जानुहुन्छ, अन्तिममा गएर माते भक्तिमै लाग्नु है भन्नुहुन्छ। अन्तिममा गएर अरू धेरै मार्गको बारेमा बताउनुहुन्छ, अन्तिममा गएर भक्ति नै श्रेयस्कर छ भनेर बताउनुहुन्छ। उद्धवलाई पनि उद्धव गीतामा त्यही बताउनुहुन्छ भगवानले। यी सारा प्रसङ्गहरू भागवतमा, गीतामा निष्कर्षमा भक्तिलाई नै परम साधन मानिएको छ। मैले यति निवेदन गरेँ। ओम नमो भगवते वासुदेवाय। जय श्री कृष्ण।
हरि ओम नमो भगवते वासुदेवाय।
नमो नमः। एउटा सानो जानकारी फेरि मैले दिइहालेँ। भोलि शनिबार हामी 12 बजे, 11:30 12 बजेसम्ममा हामी आफ्नै साधन हुन्छ सबैसँग। हामी चितवन तेरोफेरो जो छौँ त निमन्त्रणा त सबैलाई भएको छ, काठमाडौँ, पोखरा सबैतिरबाट पाल्नु होला। 12 बजे जहाँबाट आए पनि आइपुगिन्छ, बिहान 6 बजे हिँडेदेखि 5-6 घन्टामा जहाँबाट नि आइपुगिन्छ, मध्य नेपाल हो। हामी 12 बजे बागेश्वरीमा कोटी होममा सहभागी हुँदैछौँ। हामी संस्थाको तर्फबाट जे जति छ दान पुण्य पनि गर्नेछौँ। भोलि 12 बजे त्यहाँ पुग्ने सबैले प्रयास गरौँ है त। हाम्रो सम्पर्क नम्बर नै होला। भोलि शनिबार दिउँसो 12 बजे। हस्, बागेश्वरी चितवन। हरे कृष्ण।
गुरु, मेरो एउटा अनुरोध।
हजुर।
भोलिबाट 3 दिन यहाँ पुरुषोत्तम लाउँदैछ नजिकै मन्दिरमा।
नारायणपुर मन्दिरमा, नारायण मन्दिरमा?
हजुर।
ठिक छ।
अब पूजा कर्ता नै मै बस्ने भए।
ए हस् हस्, हुन्छ ल। हजुर, त्यहाँ बस्दा पनि हामी यहीँ अनुभव गर्छौँ नि, हुन्छ। जहाँ गरे पनि भगवान्कै सेवा हो, भइहाल्छ।
भोलि 12 बजे बागेश्वरी भेला हुने होइन त गुरु?
हजुर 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 प्रभु, त्यही गरौँ है त।
हस्,
हामी जो जो सम्भव हुन्छ सबैजना, हाम्रो डाक्टर साहब, उद्धव प्रभु, यता लक्ष्मी शर्माजी हुनुहुन्छ, उहाँले पनि सोध्दै हुनुहुन्थ्यो, पमनारायण दाजु भोलि छुट्टी होला दाजुको पनि, गोपी गुरुदेव, लक्ष्मी माताजी, कमला माताजी सबै भ्याउनुहुन्छ आएदेखि बिहानै हिँड्नुहोस्, 6 बजे हिँडै भ्याइन्छ।
हामी नभए हजुरले भए हामी सधैँ हुन्छ हजुर।
हजुर,
गुरु त्यहाँ पुगेपछि हाम्रो आत्मा त्यहीँ पुग्छ गुरुजी।
ल, मैले सबैलाई निवेदन गरेँ, अनुरोध गरेँ, यथासम्भव आउने प्रयास गरौँ। हरे कृष्ण। धेरैले त सेवा रकम पनि पठाइसक्नु भएको छ, शैक्षिक रूपमा आफ्नो सेवा रकम पनि पठाउनु भएको छ अनलाइनबाट, विभिन्न माध्यमबाट। सबैलाई हार्दिक धन्यवाद। हरे कृष्ण।
र हाम्रो गीता बहिनीले, मैले हिजो पनि भनेको थिएँ, हाम्रो राजन प्रभुलाई अमेरिकामा 20-25 वटा 20-22 वटा कति छ गीताजीको पुस्तकको एउटा प्याक बनाएर कुरियरबाट पठाइदिनु भएको छ। त्यो काठमाडौँ गइसक्यो होला। अब लाग्छ 1-2 हप्ता त, टाढाको बाटो, विभिन्न प्रोसेसिङ हुन्छ, कुरियर खर्च अलिअलि लाग्छ नै।
धन्यवाद प्रभु, धन्यवाद, धेरै धेरै धन्यवाद।
त्यो चाहिँ पहिला भागवतको पुस्तक मैले यहाँबाट पठाउने सौभाग्य मिलेको थियो राजन प्रभुलाई। उहाँले सबै त्यसको व्यवस्था पनि गर्नुभएको थियो र अहिले पनि गीता बहिनीले पोखराबाटै हालिदिनु भएको छ। उहाँले मलाई जानकारी दिनुभएको थियो, भन्नुभएको थियो। त्यो अब 1-2 हप्ताभित्रमा अमेरिका पनि पुग्छ र त्यहाँका इच्छुक भक्तजनहरूलाई हाम्रो आदरणीय राजन प्रभुले गीता वितरण पनि गर्नुहुनेछ निःशुल्क रूपमा। यो अहोभाग्य हो, भगवानको ज्ञान बाँड्न पाउनु, राजन प्रभु निमित्त हुनु, हामी सबैको सहभागिता हुनु धेरै ठुलो कुरो हो।
हुन्छ प्रभु, हुन्छ प्रभु, म यहाँ वितरण गर्छु।
हरे कृष्ण।
हुन्छ प्रभु, धन्यवाद।
हजुर, हस्।
यो पहिला
हजुर,
किताब कति दिनमा पुगेको थियो राजन प्रभुलाई यहाँबाट पठाउँदा?
पहिला 2 हप्ता होइन प्रभु, मैले भागवतजी पठाउँदा 2 हप्ता लागेको थियो है।
2 हप्ता लागेको थियो हजुर।
2 हप्ता बेसी लाग्छ त्यति। त्यो समुद्रबाट पानी जहाजबाट पठाउने रहेछ, ढिलो हुँदो रहेछ। प्लेनमा भए छिटो हुन्थ्यो। अब काठमाडौँबाट कतारसम्म सायद प्लेनमा जाला, त्यहाँबाट फेरि पानी जहाजमा जाने रहेछ। त्यसको पनि एउटा पद्धति हुँदो रहेछ। त्यो हुन्छ। हस्, त भोलि 12 बजे मैले फेरि सम्झाएँ, हामी बागेश्वरी जानेछौँ, कोटी होममा सहभागी हुनेछौँ। हुन्छ, अब पवनारायण दाजु भागवत वाचन गर्नु, के अरे पुरुषोत्तम महात्म्य वाचन गर्नु होला। हस्, अनि भागवत वाचन आज पदम सरले गर्नु होला हिजो। हस्।
हरि ओम। ओम श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालंकृतकुण्डला परिविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधर रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम। अमरी कबरी भार भ्रमरी मुखरी कृतम दूरी करोतु दूरितं गौरी चरण पंकजम। अविरल मद जल निवहं भ्रामर कुलानिक सेवित कपोलम। अभिमत फलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पंगुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्द माधवं। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ तत्सत् श्रीकृष्णाय नमः। हरि ओम। अथ पुरुषोत्तम व्रतोपदेशो अथ द्वादशो अध्याय। नारदले भन्नुभयो, हे नाथ, हे नारायण, जब शितिकण्ठ शिवजी जानुभयो अर्थात् देख्दा देख्दै अल्प हुनुभयो, तब सुर्तामा परे कि यस बालिकाले के गरी त्यो कुरो म विनम्र सेवकलाई धर्म सिद्धि यानि धर्म ज्ञानका लागि बताइदिई बक्स्योस्। तब नारायणले भन्नुभयो, यस्तै प्रकारले पहिले पाण्डुका छोरा युधिष्ठिरले श्रीकृष्णलाई सोध्नु भएको थियो। त्यतिखेर राजा युधिष्ठिरलाई श्रीकृष्णले जो भन्नुभएको थियो त्यही कुरो म भन्दछु, सुन। श्रीकृष्णले भन्नुभएको थियो, हे राजन युधिष्ठिर, यस्ता प्रकारले शिवजी गएपछि उदास भएकी त्यो पातलो कम्मरवाली केटी खुइय खुइय गर्दै स्वाँ स्वाँ गर्दी छँदी अत्यन्त डराई र आँसु चुहाउँदै रुन थाली। हृदयको आगो दन्केर उठेको ज्वालाले भतभती अङ्ग प्रत्यङ्ग जलेकी तपस्विनी त्यो कुमारी बिचरी त्यतिखेर डढेलाले पात डढे डढेको लता लहरो जस्तै भई। दुःख मिर्यामाप्त। यस्ता प्रकारले दुःख र पीरमा पिरिएरै त्यस कन्याको धेरै समय बित्यो। यस्तैमा एकाएक एक दिन मुसाको प्वालमा पसेको सर्पले मुसालाई जसरी आफ्नो वशमा गर्दछ, त्यसै प्रकारले त्यस्ता प्रकारको सोचमा परेकी त्यस तपस्विनीलाई पनि शक्तिशाली त्यस कालले आक्रमण गर्दो भयो। यस प्रकारले बलवान कालले वशमा गरेकी त्यो तपस्विनी वर्षा ऋतुमा मेघले ढाकेको आकाशमा जसरी बिजुलीको चमक मिल्किएर चम्किएर हराउँछ, त्यसै गरी तपस्याले पाप डढेकी अर्थात् निष्पाप त्यो कन्या आफ्नै आश्रममा नष्ट भई अर्थात् मर्दी भई। त्यसै समयमा नै अर्थात् ऊ मरेको बेलामा नै धर्ममा यज्ञसेन नामको राजाले ठुलो धेरै सरसामानले सम्पन्न भएको अति उत्तम यज्ञ गरेका थिए। त्यसै यज्ञ कुण्डबाट सुनको जस्तो कान्ति चमक भएकी कुमारी कन्या उत्पन्न भई यानि निस्की। त्यही यो कन्या पछि द्रुपद राजाकी छोरी कहिएर संसारमा प्रख्यात भई। पहिले मेधावी ऋषिकी छोरी जो आर्सेयी थिई, त्यही अहिले सारा लोकमा द्रौपदी नामले विख्यात भई। हे राजन युधिष्ठिर, त्यही यो द्रौपदी स्वयंवरमा मत्स्य वेध गर्दा हुँदी सारा राजाहरूलाई र भीष्म कर्ण आदि धेरै वीरहरूलाई तृण बराबर गरेर क्षुभित चुमुरिएर राजाहरूका बीचमा अर्जुनले पाञ्चालीलाई प्राप्त गरे। हे मुनि नारद, उही यो द्रौपदीले दुष्ट दुशासनबाट भूत ल्याई खाई अनि त्यो वरवर्णिनी अति भलीको कानै खाने फोहोर लाज भाँडाका वचनहरू पनि सुन्नु पर्यो। हे राजन युधिष्ठिर, यिनले उहिले पुरुषोत्तमलाई वास्तै नगरेर हेला गरेकी हुनाले मैले पनि खासैसित भनेर वास्ता गरिनँ। जब यिनले ममा स्नेह गरेर नामहरू बारम्बार लिन थालिन्, हे दामोदर, हे दया सिन्धु, हे कृष्ण, हे कृष्ण, हे जगतपते, हे नाथ, हे रमानाथ, हे केशव, हे क्लेशनाशन दुःखद निवारक, यतिखेर मेरा न आमा न बाबु न दाजुभाइ न सखी सहेलीहरू न बन्धुवर्ग न भान्जा भान्जी न बन्धु न इष्टमित्र न पति न कोही पनि रक्षक छैनन्। हे ऋषिकेश अन्तर्यामी कृष्ण, यतिखेर मेरो तपाईँ नै सब कुछ हुनुहुन्छ। हे गोविन्द, हे गोपिकानाथ, हे दीनबन्धु, हे दयानिधि, हे कृष्ण, हे प्रभु, यतिखेर दुशासनबाट बेइज्जत गरिएकी मलाई के तपाईँ जान्नुहुन्छ, थाहा पाउनुहुन्न? यद्यपि पहिले मैले उनको पुकारमा उति वास्ता नगरेको भए पनि पछि जब द्रुपदीकी छोरी द्रौपदीले त्यो दुष्ट दुशासनबाट बेइज्जत हुँदा धेरै मेरो शरणमा परिन् तब तुरुन्तै गरुडमा चढेर उहाँ आएर रहेको मैले हे राजन युधिष्ठिर यिनलाई अनेकान ढेरका ढेर वस्त्रहरूले पुरा पारिदिएँ। सदा हर हमेसा ममा स्नेह गर्ने, मलाई नै प्राण मान्ने, ममै मन लगाइरहने मेरो अत्यन्त प्यारी सिधी साधी सखी मेरो प्राण तुल्य भए पनि तथापि यिनले पुरुषोत्तमको हेला गरेकी हुनाले यिनलाई मैले उपेक्षा गर्नु पर्यो, अर्थात् यत्रै स्थिति भनेर निच मार्नु पर्यो। किनकि हरिको प्यारो पुरुषोत्तम महिनाको तिरस्कार गर्ने व्यक्ति मद्वारा पतन गराइन्छ, अर्थात् त्यसलाई म पत्रो पारिदिन्छु। सबै चाहेको कुरो पुर्याइदिने यो पुरुषोत्तम महिना निश्चित रूपले मुनिहरूले तथा देवताहरूले पनि सेवनीय छ भने फेरि मनुष्यहरूको त कुरै के गर्नु र। त्यसकारण यो आउने पुरुषोत्तम महिनाको आराधना व्रत पूजा आदि गर। चौथो वर्ष पुरा भएपछि हर तहले तपाईँको कल्याण हुनेछ। हे राजन युधिष्ठिर, जसले द्रौपदीको केश निष्ठुरतापूर्वक भूत ल्याएर घिसारेको हेरेका छन् तिनलाई नारीहरूको अलग तलासेका केशलाई म रिसले चुरमुरिएर खौराइदिनेछु। सबै दुर्योधन आदि राजाहरूलाई यमराजका भवनमा पुर्याइदिनेछु, अर्थात् पठाइदिनेछु। त्यसपछि सबै शत्रुहरूलाई सखा पारेर तपाईँ नै राजा हुनुहोस्। न त मलाई लक्ष्मी नै त्यति प्रिय छन्, न त दाजु बलराम नै त्यति प्रिय हुनुहुन्छ। त्यस्तै न त मलाई आमा देवकी देवी नै प्रिय हुनुहुन्छ, न त प्रद्युम्न नै, न त सात्यकी नै प्रिय छन्। जस्तो मलाई मेरा भक्तहरू प्रिय छन् त्यस्तै प्रिय कोही पनि छैन। जसले मेरा भक्तहरूलाई पीडा दियो त्यसलाई म सधैँ पीडित रहन्छु, त्योबाट सधैँ पीडित रहन्छु। हे पाण्डव युधिष्ठिर, त्यो जस्तो शत्रु मेरो अर्को छैन जसका अपराधको फल दिनेवाला यमराज नै हुनुहुन्छ। किनकि त्यस्तो त्यो दुष्टलाई दण्ड दिन पनि म फुटे आँखाले देख्न सक्दिनँ। तब श्री नारायणले भन्नुभयो, अनि श्रीकृष्ण ती पाण्डवहरूलाई तथा द्रौपदीका राम्रोसँग आश्वासन भरोसा दिएर अर्थात् सम्झाएर कुशस्थली द्वारका जान चाहने ती मधुसूदन कृष्णले भन्नुभयो, हे राजन, आज म विरहले आकुल रहेको द्वारका जाँदैछु, जहाँ महोदय वसुदेव अनि मेरा दाजु बलदेवजी, मेरी आमा देवकी देवी तथा अरू गद साम्बा आदिहरू र आहुक आदि गरिएका यादवहरू तथा रुक्मिणी आदि गरिएका जो स्त्रीहरू छन् ती सबै नै मेरो दर्शन गर्न उत्सुक भइरहेकाहरू मेरो आइपुग्नुको उत्कृष्ट इच्छाले आँखा झिमिक्क पनि नगरिकन टकटकी लाएर मेरो चिन्ता गरिरहेका होलान्। अनि नारायणले भन्नुभयो, यस्तो भन्ने भएका भगवान श्रीकृष्णलाई पाण्डुका छोराहरूले भगवानको जाने विचार बुझेर कसै गरी बडो मुस्किलले भगवानलाई हिकहिकाएको बोलीले भने, जसरी जलमा रहने जन्तुहरूको जीवन पानी हो त्यसै गरी हामीहरूको जीवन तपाईँ नै होइ बक्सिन्छ। हे जनार्दन श्रीकृष्ण, थोरै नै समयमा चाँडै नै फेरि दर्शन मिलोस्, हामी दर्शन पाऊँ। पाण्डवहरूका नाथ रक्षक श्री कृष्ण हुनुहुन्छ, तिनै भुवनका अर्को कोही पनि छैन भनी यस्तो कुरो सबै सधैँ नै भनिरहेका छन्। त्यसकारण हे प्रभु, हामीहरूलाई निरन्तर रक्षा गरिरहनुहोस्। हे जगदीश्वर, हामीहरू सबै तपाईँकै हौँ, नबिर्सी बक्सेला। हामीहरूको चित्तरूपी भ्रमराहरूको जीवन तपाईँकै चरण कमल हो। बारम्बार हामी प्रार्थना गर्दछौँ, तपाईँ नै हामीहरूको अवलम्बन आधार होइबक्सन्छ। यसरी दोहोऱ्याइ तेह्राइ अनेकपल्ट पाण्डुका छोराहरूले भन्दाखेरि श्रीकृष्ण पाण्डवका प्रेममा मग्न हुँदै बिस्तार बिस्तारै रथमा चढेर पछि पछि आएका ती पाण्डवहरूलाई फर्काएर सरासर द्वारकापुरी जानुभयो। श्री नारायणले भन्नुभयो, यसका बाद द्वारिकानाथ श्रीकृष्ण द्वारावती गएपछि तब राजा युधिष्ठिर पनि आफ्ना भाइहरूका साथ तपस्याको नियम पालन गर्दै तीर्थहरूमा घुमे अर्थात् तीर्थाटन गर्न भनी गए। हे ब्राह्मण, हे नारद, श्री भगवानको प्रिय पुरुषोत्तम मासमा मन लाएर विश्वक्सेन भगवानको वचन सम्झाउँदै द्रौपदीलाई र भाइहरूलाई पनि युधिष्ठिरले भने, ओहो, पुरुषोत्तम मासमा पूजा गरिने पुरुषोत्तम भगवानको अति उत्तम महात्म्य सुनियो। त्यस्ता पुरुषोत्तम भगवानलाई पूजा नगरिकन कसरी सुख पाइन्छ? यो भारतवर्षमा त्यति व्यक्ति धन्य हो, त्यही पूज्य हो र श्रेष्ठ पनि हो जो जन नाना प्रकारका नियमले पुरुषोत्तम भगवानलाई पुरुषोत्तम मासमा पूजा गर्छ। त्यस्तै प्रकारको सबै तीर्थहरूमा भ्रमण गर्दै पाण्डुका छोराहरूले पुरुषोत्तम मास आएपछि विधि विधानपूर्वक उसको व्रत गर्दा भए। हे मुनि नारद, त्यो व्रत सकिँदा त्यसको अन्तमा 14वां वर्ष पुरा भएपछि श्रीकृष्णले कृष्णको कृपाले निष्कण्टक अर्थात् शत्रु रूप काँडाकुँडी नभएको अनि कसैका साथ तुलना गर्न नसकिने विशाल राज्य उनीहरूले पाए। जसरी उहिले सूर्य नसकिने अति दुर्लभ भगवानको लोक वैकुण्ठ धाममा गए। हे मुनिहरूमा श्रेष्ठ नारद, यस पुरुषोत्तम महिनाको कसैका साथ तुलना गर्न नसकिने महात्मा हो। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये श्री नारायण नारद संवादे पुरुषोत्तम व्रतोपदेशो नाम द्वादशो अध्याय। यसमा झुक्क्यायो। यहाँ अलिकति मैले माफी चाहन्छु, मैले आज 11औं अध्याय वाचन गर्नुपर्ने 12औं अध्याय वाचन गरेँ। म त्यो 11 अध्याय पनि मलाई अहिले 5-7 मिनट लाग्छ, म तर वाचन गर्छु, किनकि हामीले त 2-3 अध्याय त हामीले यहाँ डबल गर्नै पर्नेछ, हामी पछि मात्रै सुरु गरेका थियौँ।
हरि ओम नारायणं नारायणं नारायणं। अथ एकादश अध्याय। हरि ओम। म 11औं अध्याय पनि म वाचन गर्ने।
सुनिरहेछौँ।
नारदले भन्नुभयो, हजुर।
वाचन गर्नु, सुनिरहेछौँ।
ए हस् हस्। यो 11औं अध्याय मैले आज के भयो भने मैले बिहान 11औं अध्याय वाचन गरिसकेर यता साँझ राखेको त्यहीँबाट सुरु गरेको छु। ओम नारदले भन्नुभयो, हे महामुनि नारायण, सारा मुनिहरूले पनि गर्न कठिन त्यस्तो ठुलो काम जो यो कुमारीले गरी त्यो सारा हाल मलाई बताउनुहोस्। तब श्री नारायणले भन्नुभयो, यसपछि उस कल्याणी आर्सेहीले शान्त स्वभावका ती पाँच मुख हुने सनातन महादेवलाई चिताइरहेकी छँदी अत्यन्त कठिन तपस्या गर्न आरम्भ गरी, अर्थात् खालि सर्प नै गहना भएका, अर्थात् सर्पै सर्प लपेटिएका अनि नन्दी भृङ्गी आदि गणले निरन्तर सेविएका तथा चौबिसै तत्त्व र तिनै गुणले युक्त भएका ब्रह्माण्ड देवता, ब्रह्माण्डकै देवता एवं अणिमादि आठै सिद्धिहरूले त जेल्ठिएका प्रकृति पुरुषले पनि युक्त भएका अनि पछि अष्टमीका जस्ता खुँडे चन्द्रमाले निधार चम्किएका तथा शिरमा जटाजुट जेलिएका त्यस्ता रूपका देवतालाई उद्देश्य गरेर अर्थात् मनमा टसाएर त्यस बालिकाले ठुलो एकदम गर्नै नसकिने तपस्या गर्दी भई तपस्या गर्दा ग्रीष्म ऋतु जेठ असारको टन्टलापुर घाममा ऊ पञ्चाग्निको बिचमा रहन्थे, अर्थात् आसन जमाउँथे। हेमन्त ऋतु शिशिर ऋतुमा पनि चिसो न चिसो पानीभित्र रहेर टाउको मात्र देखाएर रहने गर्थे। त्यतिखेर ऊ जलमा रहेको कमल जसरी शोभिन्छ त्यसै शोभएकी हुन्थे। शिरबाट तलतिर निधारमा लट्केर फैलिएका काला निला अलकहरूले छोपिएकी त्यो मानव जलमा सेवारका लहरा समूहले ढाकिएकी जस्तै लाग्दछ। उसका नाकका प्वालबाट निस्केको तातो सास बाहिरको चिसोमा परी बनेको त्यो सुन्दर बाफ रूपी धुवाको मुस्लो यस्तो देखिन्थ्यो कि मानव कमलको सेवा गरिरहेका भ्रमर पङ्क्ति निस्केर आकाशमा उडिरहेको होस् जस्तो लाग्दथ्यो। वर्षा ऋतुको झरीमा चटाई बिछ्याइएको यज्ञकुण्डको दलानमा केही नओढिकन त्यत्तिकै शुद्ध थिए। त्यतिखेर त्यो बालिका दुवै साँझमा झिक्रा सल्काएर धुवाँ मात्र पिउने गर्दथे। त्यस्तो प्रकारको तपस्या गराई सुनेर इन्द्र ठुलो चिन्तामा परे। सारा देवताहरूले डगमगाउन नसकिने तथा महर्षि तपस्वीहरूले रुचाइएको प्रशंसनीय त्यो तपस्या यसरी आरेसी त्यो कुमारी तपस्यामा लागिरहँदा तपस्यामा तल्लीन भएकीले सधैँ उत्तरै र उस्तै अवस्थामा रहेकी उसका हे नृप स्पन्दन, हे क्षेत्रीयहरूका भूषण युधिष्ठिर, 9000 वर्ष बिते तब मात्र त्यसका तपस्याले सन्तुष्ट एकदम प्रसन्न भएका पार्वतीका पति भगवान शङ्करले त्यस तपस्विनीको बालिकालाई खुला आँखाले नदेखिने दिव्य दृष्टिले मात्र देखिने आफ्नो दिव्य स्वरूप देखाउनु भयो। तब त्यस्तो स्वरूप देखेर प्राण फर्किएको देह झैँ एकाएक जराकजुरुक उठेर उभि तपस्या गर्दा गर्दा दुब्लाएकी पनि त्यो बालिका त्यति नै खेर हिष्टपुष्ट हुँदी भई धेरै हावा र घामले दुःख पाएकी त्यस्तै स्वभाववाली तपस्विनी त्यो बालिकाले नम्रतापूर्वक निहुरेर पार्वतीका पति शङ्करलाई प्रणाम गरिरहती। विश्ववन्दित भगवान शङ्करलाई मानसिक चिताएर उपचारहरूले पूजा गरेर अनि भक्तिले भरिएको चित्तले ती जगतका नाथलाई स्तुति गर्दी भइन्। बालिकाले भन्दी भई, हे पार्वतीका प्यारा, हे प्राणनाथ, हे प्रभु, हे भर्ग, हे भूते, हे गौरी, हे शम्भो, हे अन्धकार नाशक सोम सूर्य अग्नि रूप दिव्य तीन आँखा हुने मेरा आधार मुण्ड स्थिमालिन खप्परका हाडको माला लगाउने देव, तपाईँलाई नमस्कार छ। अनेक ताप चिन्ताले पिरिएर छटपटाएको अनि अत्यन्त गहिरो घोर संसार रूपी समुद्रमा चुर्लुममा डुबेको तथा दुष्ट रूप सर्पहरूले डसिएको र कालका अति तिखा दाँतहरूले घचिएका मनुष्य पनि यदि तपाईँको शरणमा पर्यो भने मुक्त हुन्छ, अर्थात् तिनबाट छुट्दछ। हे विभो, जुन तपाईँले बाणासुरलाई अपनाउनु भयो अनि मरिसकेकी अलर्क राजाकी पत्नीलाई जियाउनु भयो, यस्ता हे दयानाथ, हे भूतेश, हे चण्डीश, हे भव्य, हे भवत्राण, हे मृत्युञ्जय, हे प्राणनाथ, हे दक्ष प्रजापतिको यज्ञलाई विध्वंस पार्ने, समस्त शत्रुहरूलाई नाश गर्ने, हे आफ्ना सेवकहरूको सांसारिक मायालाई चकनाचुर पारिदिने, हे जन्म मरणको फेरोलाई हरिदिने, हे उहिले सृष्टिको आदिमा पहिलो सृष्टि गर्ने, हे प्राणनाथ, हे समस्त पापलाई हरिदिने, हे प्रभु तपाईँलाई नमस्कार छ। तपाईँका आफ्ना सेवकहरूलाई रक्षा गरी बक्स्योस्। हे नृप, अति भाग्यमानी त्यो मेधावी ऋषिकी छोरी यस्ता प्रकारले मन वचनले शङ्करको स्तुति गरेर चुपो लागि। तब कृष्णले भन्नुभयो, त्यस कन्याले गरेको स्तुति सुनेर र उसले गरेको अत्यन्त कठोर तपस्याले पनि प्रसन्न मुखकमल भएका हँसिला सदाशिवजीले उहाँलाई भन्नुभयो। शिवजीले भन्नुभयो, हे भाग्यमानी तपस्विनी, तिम्रो कल्याण होस्। तिमीदेखि म अत्यन्त प्रसन्न छु। अब खेद गर्दै नगर, तिम्रो मनमा जे इच्छा छ अर्थात् तिमीले चाहेको वर माग। शिवजीको त्यो वचन सुनेर हे राजन, ठुलो आनन्द सागरमा डुबेकी उस कुमारीले अत्यन्त प्रसन्न भएर सदाशिवलाई यस्तो कुरो भन्दी भइन्। बालिकाले भनिन्, हे दीननाथ, हे दया सिन्धु, यदि तपाईँ मेरा उप प्रसन्न हुनुहुन्छ भने अब मैले चाहेको कुरो झट्टै दिनुहोस्। हे प्रभु, यसमा विलम्ब नगर्नुहोस्। हे महादेव, मलाई पति दिनुहोस्, पति दिनुहोस्, पति दिनुहोस्। म पति चाहन्छु, पति दिनुहोस्। मेरो मनमा अरू थोकको चाहना छैन। महादेवलाई यस्तो भनेर अनि त्यो ऋषि कन्या चुपो लागि। त्यसको त्यो कुरा सुनेर महादेवले त्यस मुनि कन्यालाई भन्नुभयो। शिवजीले भन्नुभयो, हे मुनि कन्या बालिका, तिमीले जुन कुरो आफ्नो मुखले भन्यौ त्यो कुरा पुरा होस्। जसरी जतिखेर तिमीले 5 पल्ट पति माग्यौ, त्यसरी नै हे सुन्दरी बालिके, तिम्रा 5वटा पतिहरू हुनेछन्। ती सबै नै शूरवीर, सकल धर्म जान्ने सज्जन, पराक्रमी अर्थात् हक्की ठुल्ठुला यज्ञ गर्नेवाला, आफ्ना सद्गुणले विश्वमै विख्यात, सत्यका लागि मरिमेट्ने जितेन्द्रिय अर्थात् इन्द्रियहरूको इच्छालाई जितेका र जे काम गर्दा पनि तिम्रो मुख ताक्ने अर्थात् तिमीसित परामर्श गर्ने ती सबै अत्यन्त गुणी अर्थात् गुणै गुणले भरिएका क्षत्रियहरू हुनेछन्। श्रीकृष्णले भन्नुभयो, महादेवको न त अति प्रिय न त अति नै यस्तो पुरनठाउलो वचन सुनेर बोल्नमा चतुर त्यस बालिकाले नम्रतापूर्वक झुकेर भनी, बालिकाले भनी, हे सदाशिव, संसारमा एउटी नारीको एउटा मात्रै पति हुन्छ। हे गिरिजाकान्त पार्वतीका प्यारा, यसरी एकैसाथ मलाई पाँच पाँचवटा पतिको वर दिएर संसारमा मेरो आश्चर्य लाग्दो मजाक नहोस्। पाँचवटा पोही भएकी एउटै नारी अर्थात् पाँचवटा पोही लर्को लगाएर हिँड्ने कुनै स्त्री न कतै देखिएकी छ न कतै सुनिएकी छ। एउटा पुरुषको पाँचवटी स्वास्नी त हुन्छ नै। हे शम्भु, तपाईँकी सेविका म कसरी पाँच पोहीले हुँ यानि हुन सक्छु? हे कृपानिधे, दयाका खानी प्रभु, मलाई यस्ता प्रकारको वचन भन्न सुहाउँदैन, सुहाउनुहुन्न, किनकि हे प्रभु, तपाईँकै सेविका म हुनाले यस्तो वरले मलाई जो लज्जा भइरहेको छ त्यो लज्जा तपाईँलाई नै हुन्छ, अर्थात् त्यो तपाईँकै लज्जा हो। त्यस कन्याको यस्तो वचन सुनेर शङ्करले फेरि उसलाई भन्नुभयो, शिवजीले भन्नुभयो, हे भिरु, हे कल्याणी, यस जन्ममा तिमीलाई मैले दिएको पति सुख नहोस्, अर्थात् त्यो पति प्राप्ति हुने छैन, किनकि यस जन्ममा तिमीलाई पतिबाट पाइने मजा छँदै छैन। त्यो सब अर्को जन्ममा हुनेछ। यस तपस्याका प्रभावले त्यस जन्ममा तिमी योनिबाट पैदा हुनु नपर्ने, गर्भमा बढ्नु नपर्ने गरी कुनै तारतम्यले उत्पन्न हुनेछौ। त्यसै जन्ममा मात्र पाँचै पतिबाट प्राप्त हुने सुख हित मर्ने गरी भोगेर त्यसपछि मात्र परम पदमा वैकुण्ठ धाममा जानेछौ। किनकि मेरो प्रिय मूर्ति ती दुर्वासालाई पहिले तिमीले अपमान गरेकी छौ। हे सुब्रु, हे सुलुक्क परेका आँखी भुवाली, ती दुर्वासा ऋषि यदि क्रोधले राखिए भने तिनै भुवनलाई डढाइदिन सक्छन्। तिमीले घमण्डले उम्लिएर अभिमानवश भई त्यत्रो ब्रह्मवेत्तालाई टेर पुच्छरै नलागे माडमुड पारिदेऊ, जसलाई गोलोकवासी श्रीकृष्णले आफ्नो सर्वस्व ऐश्वर्य अर्पण गरिदिनु भयो। त्यस्तो भगवानको अत्यन्त प्यारो पुरुषोत्तम महिनाको व्रत तिमीले गरिनौ। म तथा ब्रह्मा आदि देवताहरू अनि नारद आदि गरिएका तपस्वीहरू पनि जसको आज्ञा मान्दछौ, हे बालिका बच्ची, तिनको आज्ञालाई को नाग्न सक्दछ, कसैले टेर्दैनन्। र हे मुडे मूर्ख लड्की, संसारले पुजिएको त्यो पुरुषोत्तम महिनालाई तिमीले पुजिनौ अर्थात् त्यसको व्रत गरिनौ। हे द्विजात्म, हे ब्राह्मण पुत्री, यसै कारणले नै तिम्रा पाँचवटा पति एक साथ हुनेछन्। हे बाले, हे बच्ची, पुरुषोत्तम महिनालाई खण्डन गरिदिएकीले अर्थात् अनादर गरिदिएकीले अब त्यो वृथा हुन सक्दैन। जो मानिस त्यो महिनालाई निन्दा गर्दछ त्यो पक्कै पनि घोर रौरव नरकमा जाकिन्छ। पुरुषोत्तम महिनाको अपमान गर्ने मनुष्यको सारा मनोरथ उल्टो हुन्छ। यस कुरामा कहिल्यै पनि फरक पर्दैन। जो मनुष्यहरू पुरुषोत्तम महिनाका भक्त छन् ती सधैँ वरानाती तथा धानले टन्न रहन्छन्। यस्ता मनुष्यहरूले परलोकमा हुने या यस लोकमा हुने सिद्धि कतिले पाए, कतिले पाइने छन् र कतिले पाइरहेका छन्। हामी सबै देवताहरू पनि पुरुषोत्तम महिनाको सेवा व्रत गर्नेवाला छौँ। जुन पुरुषोत्तमलाई सेवा गर्नाले अर्थात् पुरुषोत्तम महिनामा गर्नुपर्ने व्रत नियम पूजा आजा गर्नाले गोलोकवासी पुरुषोत्तम भगवान तुरुन्तै प्रसन्न हुनुहुन्छ भने त्यो सेवा गर्न योग्य अर्थात् व्रत नियम पालन गर्नुपर्ने यो पुरुषोत्तम महिनालाई हे सुमध्यमी पातलो कम्मरवाली केटी, हामीहरूले किन सेवा नगर्ने अर्थात् किन त्यसमा गर्नुपर्ने व्रत नियम आदि कार्य नगर्ने, सत असत कुराको वाद विवाद गर्ने अर्थात् विचार विमर्श गर्ने र त्यसको निचोड निकालेर कल्याणकारी कुरोको उपदेश गर्ने अतएव अनुकरणीय मुनिहरू हुन्छन्। यस्ता अति उत्कण्ठ श्रेष्ठ ठुला पुरुषहरूको वचन कसरी झुटो हुन सक्छ भन त। यसरी बोल्दा बोल्दै भगवान नीलकण्ठ तुरुन्तै अन्तर्ध्यान हुनुभयो अर्थात् देख्दा देख्दै बिलाउनु भयो। तब त्यो बालिका बथानबाट छुटेको मृगी जस्तै चकित भई यानि अलमल्ल परी। अनि सुतजीले भन्नुभयो, हे मुनीश्वर हो, चन्द्रमाको रेखाले सुशोभित निधार भएका सदाशिव जी शिव दिशा अर्थात् उत्तर दिशातिर गएपछि जसरी वृत्तासुरलाई मारेपछि इन्द्रलाई चिन्ता बढेको थियो, त्यसै गरी त्यो मुनिराज मेधावीकी छोरीलाई पनि चिन्ताले लपेट्यो। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये नन्दिकेश्वरार्थे आर्षे प्रति शिववाक्यम नाम एकादशोऽध्याय। हरि ओम नारायणम।
हरि ओम।
ओम। सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनन्दल निभेक्षण कृष्ण तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतो द्वार कथा प्रसंग काले वर्षतु पर्जन्य पृथिवी सास्यालिन्दो यं सवरितो ब्रह्माण सन्तु निर्भय अपुत्र पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदा सन्तु जीवन्तु शरदं शतम्। यं ब्रह्मा वरुणेन्द्र रुद्रमर्त स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपद कर्मोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। अतस्ति कुसुमोपमेय कान्तिर्यमुनाकुल कदम्ब मूलवर्ती नवगोपवधू विलासशाली वनमाली वितनोतु मङ्गलनम्। ओम तत्स श्री कृष्णार्पणम् श्री कृष्णार्पणम् अस्तु। हरि ओम। पुरुषोत्तम भगवानको
जय। जय श्री कृष्ण।
आज म मिस्टेकले पहिला 12 पढे, पछि 11 पढे, यसलाई सरी है।
ए ठिक छ, झन् राम्रै भयो नि। अस्ति पनि एक अध्याय ढिलो भएको थियो, एक दुई अध्याय ढिलो भएको थियो नि त, आज त्यो मेकअप भयो।
दुई अध्याय।
ठिक छ, ल हुन्छ। अब पदम सरले भागवत वाचन गर्नुहुन्छ अनि अन्तिममा लक्ष्मीजीले ध्यान गराउनुहुन्छ आज अन्तिममा है, सबैजना बस्नु होला।
गुरु म असमर्थ छु, म चितवन त्यो भागवतको पुस्तक ल्याएको छैन मैले।
ए हस् हस् हस्, उसो भए आज भागवत वाचन
म गरौँला गुरु।
ल हुन्छ गुरुदेव, हस्, गोपी गुरुले गर्नुहुन्छ। हस्। ल।
हरि ओम परमेश्वराय ओम परमात्मने नमः। वासुदेवं सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्ण वन्दे जगद्गुरुं। श्री कृष्ण वन्दे जगद्गुरुं। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्र विनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री सद्गुरु चरण कमलभ्यो नमो नमः। श्री हरि जय श्री राधे। अर्थात् सप्ततितोमय अध्यायः। दन्तवक्त्र र विदुरथको उद्धार तथा तीर्थयात्रामा बलरामको हातबाट सुतको वध। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, शिशुपाल, शल्य र पौरवको मारिएपछि उनको मित्रताको ऋण चुकाउनका लागि मूर्ख दन्तवक्त्र एक्लै पैदल युद्ध भूमिमा आएर धम्कायो। तो क्रोधित भएर आगोको फिलुङ्गोले झैँ भइरहेको थियो। शस्त्रको नाममा उसको हातमा एउटा मात्र गदा थियो, तर परिचित मानिसहरूले देखे तो यति शक्तिशाली छ कि उसका खुट्टाको धक्काले पृथ्वी हल्लिरहेको छ। श्री हरि। भगवान श्री कृष्णले जब उसलाई यस प्रकार आउँदै गरेको देख्नुभयो, तब झटपट हातमा गदा लिएर रथबाट हम फाल्नुभयो। अनि जसरी समुद्रका तटको भूमि त्यसको ज्वारभाटाहरूलाई अघि बढ्नबाट रोकिदिन्छ, त्यसरी नै उसले त्यसलाई रोक्नुभयो। घमण्डको नसामा चुर करुप्स नरेश दन्तवक्त्रले गदा तानेर भगवान श्रीकृष्णसित भन्यो, ठुलो सौभाग्य र आनन्दको कुरा छ कि आज तिमी मेरो आँखाको सामने परेका छौ। कृष्ण, तिमी मेरा मामाका छोरा हौ, यसैले तिमीलाई मार्न हुँदैन थियो, तर एक त तिमीले मेरो मित्रलाई मारेका छौ र अर्को मलाई पनि मार्न चाहन्छौ। यसैले मन्दमते आज म तिमीलाई आफ्नो वज्र कर्कश गदाले धुलो पिठो पार्नेछु। मूर्ख, त्यसो त तिमी मेरा सम्बन्धी हौ, फेरि पनि हौ शत्रु नै। जस्तो आफ्नै शरीरमा रहने कुनै रोग छ, म आफ्ना मित्रहरूसित ज्यादै प्रेम गर्दछु, तिनीहरूको ममाथि ऋण छ। अब तिमीलाई मारेर नै म तिनको ऋणबाट ऋणमुक्त हुन सक्दछु। जसरी माउते अङ्कुशले हात्तीलाई घायल बनाउँछ, त्यसरी नै दन्तवक्रले आफ्नो कटु वचनले श्रीकृष्णलाई चोट पुर्याउने चेष्टा गर्यो र फेरि तो उसको शिरमा बडो वेगले गदा प्रहार गरी सेना समान गरिदियो। रणभूमि गदाको चोट खाएर भगवान श्रीकृष्ण अलिकति पनि विचलित हुनु भएन। उहाँले आफ्नो ज्यादै ठुलो कौमदकी गदा सम्हालेर त्यसलाई दन्तवक्त्रको वक्षस्थलमा प्रहार गर्नुभयो। गदाको आघातले दन्तवक्त्रले कलेजो फुट्यो र त्यो मुखबाट रगत छाड्न लाग्यो। उसको कपाल छरपष्ट भयो, हात खुट्टा पसार्यो, निदान निष्प्राण भएर त्यो धरतीमा पछारियो। परीक्षित, जस्तो कि शिशुपालको मृत्युको समयमा भएको थियो, सबै प्राणीहरू सामुन्ने नै दन्तवक्रको मृत्यु शरीरबाट एउटा अत्यन्त सूक्ष्म ज्योति निस्क्यो र त्यो बडो विचित्र रीतिले भगवान श्रीकृष्णमै समाहित भयो। श्री नारायण हरि। दन्तवक्रको भाइ नाम थियो विदुरथ। त्यो आफ्नो दाजुको मृत्युबाट अत्यन्त शोकाकुल भयो। अनि त्यो क्रोधित भएर लामो लामो सास फेर्दै हातमा ढाल तलवार लिएर भगवान श्रीकृष्णलाई मार्ने इच्छाले अगाडि आयो। श्री कृष्ण गोविन्द हरे मुरारे। आयो राजेन्द्र, जब भगवान श्री कृष्णले देख्नुभयो कि अब त्यो प्रहार गर्नै आँटेको छ, तब उहाँले आफ्नो छुरासमान तीखो धार भएको चक्रले किरीटी र कुण्डल सहित उसको शिर शरीरबाट अलग गरिदिनुभयो। यस प्रकार भगवान श्री कृष्णले शाल्व, उसको विमान, शोक, दन्तवक्र र विदुरथलाई, जसलाई मार्न अरूका लागि असम्भव थियो, मारेर द्वारकापुरी प्रवेश गर्नुभयो। त्यस समय देवता तथा मनुष्य उहाँको स्तुति गरिरहेका थिए। ठुला ठुला ऋषि मुनि, सिद्ध, गन्धर्व, विद्याधर र वासुकी आदि महानाग, अप्सराहरू, पृथु, यक्ष, किन्नर तथा चारण उहाँमाथि पुष्पहरूका वर्षा गर्दै उहाँको विजयको गीत गाइरहेका थिए। भगवानको प्रवेशको अवसरमा पुरी खुब सजाइएको थियो। ठुला ठुला वंशी यादव वीर उहाँको पछि पछि हिँडिरहेका थिए। योगेश्वर एवं जगदीश्वर भगवान श्रीकृष्ण यसै प्रकार अनौठो खेल खेल्दै रहनुहुन्छ, जो पशुहरूका समान अविवेकी छन् ती उहाँलाई कहिले हारेको पनि देख्दछन्, तर वास्तवमा त उहाँ सदा सर्वदा विजयी नै हुनुहुन्छ। नारायण हरि। एकपटक बलरामले सुन्नुभयो कि दुर्योधनादि कौरव पाण्डवहरूका साथ युद्ध गर्ने तयारी गरिरहेका छन्। उहाँ मध्यस्थ हुनुहुन्थ्यो। उहाँलाई कसैको पक्ष लिएर लड्ने इच्छा थिएन। त्यसैले उहाँ तीर्थहरूमा स्नान गर्ने बहानामा द्वारकाबाट निस्कनुभयो। त्यहाँबाट निस्केर उहाँले प्रभास क्षेत्रमा स्नान गर्नुभयो र तर्पण तथा ब्राह्मण भोजनद्वारा देवता, ऋषि, पितृ र मनुष्यहरूलाई तृप्त पार्नुभयो। त्यसपछि उहाँ केही ब्राह्मणका साथ जहाँबाट सरस्वती नदी आइरहेकी छिन् त्यही जान लाग्नुभयो। उहाँ क्रमशः पृथुक, बिन्दुसर तीर्थकुर, सुदर्शन तीर्थ, विशाल तीर्थ, ब्रह्मा तीर्थ, चक्र तीर्थ र पूर्ववाहिनी सरस्वती आदि तीर्थहरूमा जानुभयो। परीक्षित, त्यसपछि यमुना तटबाट गङ्गाको तटमा मुख्य मुख्य तीर्थहरू हुँदै उहाँ नैमिषारण्य क्षेत्रमा जानुभयो र ती दिनहरूमा नैमिषारण्य क्षेत्रमा ठुला ठुला ऋषि सन्यास सत्सङ्ग रूपी महान सत्र गरिरहेका थिए। श्री नारायण हरि। दीर्घकालसम्म सत्सङ्ग सत्रको नियम लिएर बसेका ऋषिहरूले बलरामलाई आउनुभएको देखेर आफ्ना आसनबाट उठेर उहाँको स्वागत सत्कार गरेर तथा योग्य प्रणाम आशीर्वाद गरी उहाँको पूजा गरे। उहाँ आफ्ना साथीहरूका साथ आसन प्रणाम गरी बस्नुभयो र जब उहाँको पूजा भयो तब उहाँले देख्नुभयो कि भगवान व्यासका शिष्य रोमहर्षण व्यास गद्दीमा बसिरहेका छन्। बलरामले देख्नुभयो कि रोमहर्षण सुत जातिमा उत्पन्न भएका पनि ती श्रेष्ठ ब्राह्मणहरूभन्दा उच्च आसनमा बसिरहेका छन् र उहाँ आउँदा न त उठेर स्वागत गर्छन् न त हात जोडेर प्रणाम नै। यसमाथि बलरामलाई रिस उठ्यो।
उहाँ भन्न लाग्नुभयो कि यो रोमहर्षण प्रतिलोम जातिको भएर पनि यो श्रेष्ठ ब्राह्मणहरूभन्दा तथा धर्मको रक्षक हामीहरूभन्दा माथि बसेको छ। यसैले यो दुर्बुद्धि मृत्युदण्डको पात्र हो। भगवान वासुदेवका शिष्य भएर यसले इतिहास, पुराण, धर्मशास्त्र आदि धेरै शास्त्रको अध्ययन पनि गरेको छ। त अहिले यसको आफ्नो मनमा संयम छैन, यो विनयी छैन, उद्दण्ड छ। यस अति जात्माले झुटो आफूलाई ज्यादै ठुलो पण्डित मानिरहेको छ। जसरी नटका सारा चेष्टाहरू अभिनय मात्र हुन्छन्, त्यसरी नै यसको सारा अध्ययन सँग मात्रै हो। यसबाट न उसलाई लाभ छ न अरू कसैलाई नै। श्री हरि। जो व्यक्ति धर्मको चिन्ह धारण गर्दछ तर धर्मको पालन गर्दैन, ती अधिक पापी हुन्छन् र ती मेरो निम्ति वध गर्ने योग्य छन् यस जगतमा। यसकारण मैले अवतार धारण गरेको हुँ। भगवान बलराम यद्यपि तीर्थयात्राको कारण दुष्टहरूका वधबाट पनि अलग हुनुभएको थियो, तर पनि यति भनेर उहाँले आफ्नो हातमा स्थित कुशलको टुप्पोले उनीमाथि प्रहार गर्नुभयो र तुरुन्तै मरे। विधिको विधान नै यस्तै थियो। सुतको मरण हुन साथ सबै ऋषि मुनि हाय हाय गर्न लागे। सबैको चित्त खिन्न भयो। उनीहरूले देवाधिदेव भगवान बलरामसित भने, प्रभु हजुरले यो ज्यादै ठुलो अधर्म गर्नुभयो। श्री हरि नारायण हरि। यदुवंशी शिरोमणि सूतकलाई हामीहरूले नै ब्राह्मणसित आसनमा बसाएका थियौँ र जबसम्म हाम्रो यो सत्र समाप्त हुँदैन तबसम्म लागि उहाँलाई शारीरिक कष्टबाट रहित आयु पनि दिएका थियौँ। हजुरले अन्जानमा यो यस्तो काम गरिदिनुभयो जुन ब्रह्महत्या समान छ। हामीहरू यो मान्दछौँ कि हजुर योगेश्वर हुनुहुन्छ, वेद पनि हजुरमाथि शासन गर्न सक्दैनन्। तर पनि हजुरसित यो प्रार्थना छ कि हजुरको अवतार मानिसहरूलाई पवित्र गर्नका लागि भएको हो। यदि हजुर कसैको प्रेरणाले बिना स्वयं आफ्नो इच्छाले नै यस ब्राह्मणको हत्या प्रायश्चित गर्नुहुन्छ भने यसबाट मानिसहरूलाई ज्यादै ठुलो शिक्षा मिल्नेछ। भगवान बलरामले भन्नुभयो, म मानिसहरूलाई शिक्षा दिनका निम्ति, मानिसहरूमाथि अनुग्रह गर्नका निम्ति यस ब्रह्महत्याको प्रायश्चित अवश्य गर्नेछु। अतः यसका लागि प्रथम श्रेणीको जुन प्रायश्चित छ तपाईँहरू त्यसको विधान गर्नुहोस्। तपाईँहरू यस सुतलाई लामो वायु, बल, इन्द्रिय शक्ति आदि जे जति पनि दिन चाहनुहुन्छ मलाई बताउनुहोस्। म आफ्नो योग बलले सबथोक सम्पन्न गरिदिनेछु, पारिदिनेछु। श्री हरि। ऋषिहरूले भने, बलराम हजुर यस्तो कुनै उपाय गर्नुहोस् जसबाट हजुरको शस्त्र पराक्रम र यिनको मृत्यु पनि व्यर्थ नहोस् र हामीहरूले यिनलाई जुन वरदान दिएका छौँ त्यो पनि सत्य हुन जाओस्। भगवान ब्रह्मा बलरामले भन्नुभयो, ऋषि हो, वेदहरूको यस्तो कथन छ कि आत्मनि पुत्रको रूपमा उत्पन्न हुन्छ। त्यसैले सोमहर्षगणको स्थानमा यिनका पुत्रले तपाईँहरूलाई पुराणको कथा सुनाउनेछन्। उनलाई म आफ्नो शक्तिले दीर्घायु, इन्द्रिय शक्ति र बल दिनेछु। ऋषि हो, यसका अतिरिक्त तपाईँहरू अरू जे जति पनि चाहनुहुन्छ मसित भन्नुहोस्, म तपाईँहरूको इच्छा पुरा गर्नेछु। अन्जानमा मबाट हुन अपराध हुन गएको छ, यसको प्रायश्चित पनि तपाईँहरू सोच विचार गरी बताउनुहोस्, किनभने तपाईँहरू यस विषयमा विद्वान हुनुहुन्छ। श्री हरि। ऋषिहरूले भने, बलराम, इल्लबलको पुत्र बल्लबल नामको एउटा भयङ्कर दानव छ। त्यो प्रत्येक पर्वमा यहाँ आउँछ, हाम्रो यस सत्रलाई दूषित पारिदिन्छ। यदुनन्दन त्यो यहाँ आएर पिप, रगत, विष्ठा, मूत्र, मदिरा र मासुको वर्षा गर्न लाग्दछ। हजुर त्यस पापीलाई मार्नुहोस्, हामीहरूको यो ज्यादै ठुलो सेवा हुनेछ। यसपछि हजुर एकाग्र चित्तले तीर्थहरूमा स्नान गर्दै 12 महिनासम्म भारतवर्षको परिक्रमा गर्दै विचरण गर्नुहोस्। यसबाट हजुरको शुद्धि हुने जानेछ। श्री हरि। इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां दशम स्कन्धे उत्तरार्धे बलदेव चरित्रे बल्लभ गोप्रक्रमो नामष्टसप्ततितमोऽध्याय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं भज। ओम नमो भगवते वासुदेवाय। सम्पूर्ण भक्त प्रेमी गीता प्रेमीलाई मेरो नमस्कार हुँदै म आज यहाँबाट बिदा हुन्छु। जय भगवते गीते महाभागवत श्री पुराण हरि नारायण हरि हरि। जय शम्भु। जय राधे।
जय श्री राधे।
अनि सबैले ढोका लाखन मान्छे सुते।
जय श्री राधे, जय श्री राधे।
राधे राधे गुरुदेव, राधे राधे। हरि
ध्यान गर्दा त सबैले ढोका खोल्नुपर्छ।
ल अब ध्यानको कार्यक्रम गरौँ। आजको भजन नै ध्यान। हाम्रो आदरणीय लक्ष्मीज्यूले, लक्ष्मी माताजीले ध्यान गराउनुहुन्छ आज। हस्।
हरि ओम। सम्पूर्णमा नमो नमः। सन्ध्याकालीन दिव्य आनन्दित भएको छ। मैले चाहिँ अलिकति यहाँ ध्यान गराउँदा म पनि ध्यानमा जान्छु। क्यामेरा खोल्नु र बन्द गर्नुको अर्थै रहँदैन, सबै बन्द गरिन्छ। मेरो देखिएको छ क्यामेरा?
ठिक छ, देखिएको छ।
ए हस्।
आवाज चाहिँ म्युट गरिदिउँ, आवाज नआओस्। हस्।
अरूको आवाज बन्द गरिदिनु। सबैजना मेरुदण्ड गर्दन सिधा गरेर सजग र सहजताका साथै स्थिर बनाऊ। दुवै हातको ज्ञान, हातको बुढी औँला र चोरी औँलाको टुप्पोलाई जोडेर टक्क जोडेर घुँडामाथि ज्ञान मुद्रामा, दुवै नयन बन्द। लामो गहिरो श्वास, पुरा श्वास लिउँ, पुरा श्वास छोडौँ। बिस्तारै पुरै आँखा बन्द गर्दै लामो गहिरो श्वास लिउँ। लामो गहिरो श्वाससँगै मनलाई शान्त हुन दिउँ। कल्पना गरौँ कि चारैतिर दिव्य शान्ति फैलिएको छ। अब आफ्नो हृदय केन्द्रमा एउटा सानो सुनौलो ज्योति देखाउँ। त्यो ज्योति आफ्नो आत्मा हो। कति निर्मल छ, शुद्ध छ, पवित्र छ, उज्यालो प्रेमले भरिएको छ। त्यो प्रकाश बिस्तारै अझ चम्किन थाल्छ। पुरै शरीर उज्यालोले भरिएको छ। मनमा कुनै विचारहरू छैनन्। डर, थकान, पीडा सबै पग्लिन थालेको छ। आनन्द फैलिएको छ, शान्ति फैलिएको छ। एकदमै गहिराइमा पुगेको महसुस, आनन्द आएको छ। हाम्रो शिरबाट धारणा गरौँ कि शिरबाट अत्यन्त कोमल दिव्य प्रेममय प्रकाश तल तल झर्दै आएको अनुभव गरौँ। आशिष भएको छ, वर्षा भएको छ हाम्रो शिरबाट। यो भगवानको असीम चेतना हो। अनन्त करुणा, अनन्त प्रेम, अनन्त शान्तिले भरिएको छ भगवानको आशिषसँगै आफूमा शरीरभरि आत्माभरि प्रकाशित भएको छ।
यो दिव्य प्रकाशले आत्माको ज्योतिसँग मिल्न थालेको छ। जसरी समुद्रमा सबै नदीहरू मिसिएपछि त्यहाँ एउटा समुद्र मात्र रहन्छ, केही रहँदैन। जसरी सबै दाउरा सकिएपछि अग्नि पनि निभ्न थाल्छ, मात्र खरानी रहन्छ, सबै शेष भएर आत्मा भगवानको विशाल प्रेममा विलीन हुँदै गएको छ, केही छैन बाँकी। आफूभित्र बिस्तारै अनुभव गरौँ, म शुद्ध आत्मा हुँ, भगवान म भित्र हुनुहुन्छ। म दिव्य प्रेमसँग एकाकार गर्दैछु। म शान्ति हुँ, म प्रकाश हुँ, म नै प्रेम हुँ। अब केवल एउटा उज्यालो छ, केवल प्रेम छ, केवल गहिरो शान्ति छ। म र भगवान बीच, आत्मा बीच कुनै दूरी छैन। शरीर म होइन, दिव्य चैतन्य स्वरूप म भनेको आत्मा केवल एक दिव्य अनुभूति भएको छ, पूर्ण एकाकार भएको छ, एकत्व भएको छ। केही समय यही आनन्दमा, यही आत्मबोधको शान्ति, प्रेम र आनन्दको महसुस गर्दै यसैभित्र बिस्तारै बिस्तारै हराउँ, डुबौँ, ध्यानस्थ बनाउँ। हरि ओम तत्सत। एकैछिन डुबौँ। थाहा पाऊँ कि म आन्तरिक जगतबाट बाहिरी जगतमा आउँदैछु। तीन पटक श्वास एकदमै गहिरो लामो गहिरो श्वाससँगै हत्केलालाई एकअर्कामा घर्षण गरौँ। त्यो ध्यानस्थको अद्भुत ऊर्जा दुवै नयन जहाँ जहाँ शरीरलाई पीडाबोध भएको छ त्यहाँ लगाइदिउँ अचुक औषधि। तिनै हत्केलामा मुस्कुराएर आँखा खोलौँ। भगवान स्वरूप यहाँ हामीले भगवानलाई देख्दैछौँ भन्ने भाव राख्दै यसैमा आँखा खोलौँ। हस्, हरि ओम। धेरै धेरै धन्यवाद। एकाकार भइदिनु भयो लागि धेरै धेरै
बडो आनन्द आयो है, शान्तिको अनुभव भयो, बहुत शान्ति।
त्यही गराउनु भनेर म उस गराइन, लङ टाइम वेटिङ गराइन, म धारणा मात्रै गराएर हामीले अघि छलफल
त्यो समय अनुसार
यो पतञ्जलिको र अर्को योगा अलिकति फरक रहेछ नानी। यो
होइन, धारणा त हामीले
त्यस्तै।
होइन, अर्को जुन मेन सुरु गुरुमाता पतञ्जलीले धेरै पछि आएको योगा होइन, अर्को योगाबाट जाँदा उसले अर्कै तरिकाले कस्तो हुन्छ भने त्यो मै आफै गुरु जस्तो भान भएर त्यो गराएको थियो कि अलि फरक रहेछ यो।
ठिक छ, अहिले जुन गराउनु भयो यो धारणा हामीले अनुभव गर्ने धारणा हो।
यो पनि राम्रो हो, धारणा हो।
ठिक छ, अहिले त छोटकरीमा गराउनु भयो नि त, बिहान गराउने फरक पर्छ,
शरीरसँग गर्दाखेरि शरीरमै डुबाएर गरिन्छ।
अनि त्यो शरीर कहाँबाट स्पर्श हो, कहाँबाट मेन पोइन्ट हो, त्यसरी जाँदै जाँदाखेरि त अर्कै उसमा गइन्छ क्या।
हजुर
ठिक छ,
पार्ट पार्ट परेको हिसाबले फरक छ अहिले।
ठिक छ, आज पनि बडो आनन्द भयो, शान्ति भयो। हामी हेर्नु त दिनभरि थाकेको ज्यान, विचलित मन थियो, थाकेको ज्यान तन मन, यस्तो चाहिँ भ्रमित मन र तनलाई उहाँको त्यो ध्यान विधिले हामी शान्त भएर आनन्दित भयौँ, निर्विचार भइयो नि। ध्यानको उपलब्धि भनेको निर्विचार हुनु, शान्त हुनु, अरू केही होइन, छुट्टै चिज पाउने होइन, शान्त निर्विचार भएर हल्का हुनु। हस्, आज समापन गरौँ।
जय, धन्यवाद हाम्रो नानुलाई, जय होस्।
हरिओम, जय होस्। अब समापन गर्ने हो कि गीता बहिनी, के छ कार्यक्रम?
हुन्छ गुरुजी,
हुन्छ, भजन गाएर समापन गर्नु ल गीता बहिनी।
भजनबाट विस्तृत यतातिर नै यो ध्यानै गर्दा ठिक होला जस्तो लाग्यो। भजन कहिलेकाहीँ अब
हो, अन्तिममा एउटा भजन सहित
समापन गर्दा नि हुन्छ गुरुजी, गर्नुहोस्।
गुरुदेव हजुरको भजन चाहिँ कहिलेकाहीँ समाधिमै जाने जस्तो हुन्छ कि गुरुदेव, त्यो सरल भावले गाउनु
एकदम मधुर स्वरमा होइन, मिठासमा लयमा गाउनु एकदम ध्यानमा लाग्छ, यथार्थ कुरो।
भजन विशेषमा त्यस्तो हुन्छ।
जस्तै एउटा भजन छ नि, हे राम हे राम, त्यो कस्तो कस्तो मिठा छ, त्यो ध्यान देखेर जान्छ त्यो भजन। तु ही माता तु ही पिता है भन्ने एउटा छ नि भजन, त्यो त्यसमै ध्यानै लाग्दैन।
कुनै एकजनाले एउटा भजन गाउनु न, भजन गाएर अनि समापन गरौँला। हरि ओम। उद्धव प्रभुले माइक अन गर्नु भएको छ। उद्धव दाजु एउटा भजन सुनाउनुहोस्। उहाँ त राष्ट्रिय लोक भजनको पनि संयोजक हुनुहुन्छ। उद्धव दाजु।
हजुर हजुर।
ल भजन सुनाउनु होला आज।
भजन
हजुरको नसुनेको धेरै भयो।
तयारी गर्नु पर्यो यहाँ, अलिकति तयारी नै गर्नुपर्छ। अब यो राष्ट्रिय लोक भजनको यहाँ भोलि पर्सि पनि कम्पिटिसन यहाँ
बागेश्वरीमा छ है।
बागेश्वरीमा कम्पिटिसन कार्यक्रम छ हाम्रो सहभागी।
भोलि हामी जाँदैछौँ नि 12 बजे। ल
12 बजे त त्यहाँ भोलि हामी भेटौँला। अनि यता हाम्रो चाहिँ त्यो राष्ट्रिय लोक भजनको चाहिँ कम्पिटिसन छ। यहाँ अरूलाई तयारी गराइरहेको छु, म आफू त त्यो व्यवस्थापनतिर मात्रै भइरहेछ।
ठिक छ।
पटेनीमा हो क्या? पटेनीमा
होइन होइन, बागेश्वरीमा है, बागेश्वरी।
पटेनीमा छ भन्ने सुन्थेँ मैले कता।
पटेनी होइन, त्यो पार्वतीपुरमा हो। पार्वतीपुर पटेनी होइन, पटेनी होइन, पार्वतीपुर हो।
ए पार्वतीपुर
हो।
हुन्छ ल, आजलाई समापन गरौँ है त। ओम आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। सुशान्तिर्भवतु।
लोकाः समस्ता सुखिनो भवन्तु। भवतु सर्व मङ्गलम्। जय श्री कृष्ण। शुभरात्रि सबैलाई।
जय राम, सबको मनोकामना पुरोस्, सबैलाई ध्यान राम्रोसित लाओस्।